तपाईँहरू सबैको माया आशीर्वाद, त्यसैले गर्दाखेरि म एकदमै राम्रो, एकदमै खुसहाल छ मेरो वैवाहिक जीवन। सबजनाले जहिले पनि के भन्छ भने एकदम हाम्रो नेपालीपन भएको फिल्म चाहियो। यस्तो बनाउँदाखेरि पनि मान्छेले हेरेन भने त्यहाँदेखि कसैलाई अधिकारै छैन, ऊ हिरोइन होइन, ऊ आर्टिस्ट हो। निरुता सिंहभन्दा माथि पाउनुहुन्छ तपाईँले।
मैले त 17 वर्षदेखि देखेँ मान्छे, आज राम्रै लुगा लाएर आएन अनि कामबाट आएको भएर, because she is work really hard, मेहनत देखिन्छ।
को यस्तो ह्यान्डसम केटा को हो?
माया गर्ने मान्छे मैले साँच्चीकै नै एकदमै कम मान्छेहरू भेटेछु होला इन्डस्ट्रीमा।
उहाँकै हातबाट मैले बेस्ट डेब्यू एक्टर पाउने मेरो चाहिँ सौभाग्य थियो।
एउटा आर्टिस्टको लागि त्योभन्दा ठुलो कुरा के हुन्छ? म हरेक टाइममा आफूलाई मिस गर्छु स्क्रिनमा, त्यो भन्न मिल्दैन। खुस्मा खुस्मा हो।
उहाँ स्क्रिनमा देखेको भन्दा पनि रियलमा मलाई अझै ब्युटिफुल लाग्नुभयो।
ओहो, thank you.
Specially
यो क्यारेक्टरको लागि दुईजना एकदम पर्फेक्ट। नेपाली फिल्म त हेर्नु त्यस्तै त हो नि, कहाँबाट पाइनु।
जुन 1:58 पुगेको छ आज। एन्टायर क्रु यति यङ मान्छेहरूले है यस्तो मजाले फिल्म होल्ड गरेको छ, and I think the actors have outdone themselves. मैले साँच्ची उमेरमा प्रमोद कार्कीले बुद्धि पुरा भयो, यत्रो छोरी त हुन्थ्यो। मेरो त हजुरआमाको रोल दिन्थ्यो होला नि, त्यत्रो छोरी भयो अहिले यत्रो बच्चा हुँदा त आमाको रोल गर्ने भनेर।
आफूलाई रिलेट गर्न सकेर नै कतिचोटि रुनु पनि भयो, आजै पनि कति भावुक हुनुभयो।
हजुरको लागि पनि कति इमोसनल छ भन्ने कुरा म बुझ्छु।
Sabasta Entertainment.
कस्तो लाग्यो फिल्म आज हजुरलाई?
मैले धेरै पछि अब नेपाली फिल्म यस्तो अर्ग्यानिक नेपाली फिल्म भन्न चाहन्छु म यो, जुन चाहिँ हामीले सबजनाले जहिले पनि के भन्छ भने एकदम हाम्रो नेपालीपन भएको फिल्म चाहियो, नेपाली फिल्मपन भएको फिल्म भन्छ। र यो फिल्मले चाहिँ नेपालीपन के हो, हाम्रो नेपाली कल्चर के हो त्यो देखाएको छ। र यो अर्ग्यानिक फिल्म यस्तो बनाउँदाखेरि पनि मान्छेले हेरेन भने त्यहाँदेखि कसैलाई अधिकारै छैन कि हामीलाई नेपाली फिल्म, नेपालीपन भएको फिल्म चाहियो भन्ने, त्यस्तो लाग्छ मलाई। र मैले अब धिरज भाइको फिल्म त मैले हेरेको थिइनँ, फर्स्ट टाइम हेरेको, एकदम मोडर्न केटा त्यस्तो खालको मैले गानाहरू हेरेको। यसमा त्यो गाउँको यति राम्रोसँगले उहाँले आफ्नो भूमिका निभाउनु भएको छ। अनि डाइरेक्टर फर्स्ट टाइम गर्नुभएको रहेछ, डाइरेक्सनको पनि उहाँले आफ्नो हिसाबको जुन स्टोरी लाइन छ मलाई एकदम राम्रो लाग्यो। र अर्को अब हाम्रो ह्यान्डसम बोय, मैले उहाँको फिल्म हेरेकै थिएन मैले होइन, फर्स्ट टाइम हेरेँ।
Sorry.
अब त्यस्तो मोडर्न केटाले अचानक यस्तो खालको क्यारेक्टर मैले एकदमै ह्युज कङ्ग्रेचुलेसन, एकदमै एकदमै खुसी लाग्यो मलाई।
Thank you so much. Thank you so much.
र अब यहाँ आउँछु म, खुस्मा उपासना बहिनीको फिल्म फर्स्ट फिल्म जब उहाँ हिरोइन भएर आउनु भएको थियो होइन, क्याप्टन, त्यसमा मैले एउटा सानो आइटम सङ मैले गरेको थिएँ, त्यो टाइममा भेटेको। त्यति बेला उपासनालाई मैले हिरोइन थियो, एउटा हिरोइन भएर आएको थियो। र आज यो मुभी हेरेपछि मलाई लाग्यो अब एउटा कुरा के प्रुभ गरेँ भने ऊ हिरोइन होइन, ऊ आर्टिस्ट हो। एक एक सिन जुन गरेँ मैले त्यो उपासना देखेको, मैले उपासनाको त्यो फिल्म पनि हेरेको थिएँ र अहिले हेर्दा हरेक सिन मतलब त्यो इमोसनल सिन कसरी त्यो हर चिजलाई जुन प्रकारले गरेको छ, सो प्राउड अफ you. एकदम फर्स्ट मुभी देखेको हेरेको, त्यसले गर्दा आज यो हेर्दाखेरि त एकदम के हुँदो रहेछ भने आफ्नो आफ्नो आँखा अगाडि यस्तो भएको देख्दा एकदम so proud of you, so proud of you एकदमै।
तपाईँ त कस्तो फिल्म हेर्दा पनि इमोसनल हुनुभयो होला जस्तो लाग्यो।
एकदमै एकदमै त्यो सिन त्यो धेरै कुरा अब यो द्वन्द्वको विषय लिएर बनाएको छ।
के के कुराले चाहिँ एकदम अहिले पनि तपाईँलाई टच गरिरहेको छ?
त्यो टाइममा यो फिल्ममा जुन उतारिएको छ त्यो सायद आज यो एउटा परिवारको कहानी मात्रै यहाँ देखाइन्छ, तर त्यो त सबको धेरैको घरमा घटिएको घटना हो र धेरैको परिवारमा भइरहेको, जसले फेस गरेको छ त्यो उसैलाई मात्रै थाहा हुन्छ। र यो कुराहरू एउटा अर्ग्यानिक, यसलाई चाहिँ म अर्ग्यानिक मुभी भन्न चाहन्छु।
र उपासनालाई हामी अबको निरुता सिंहकै उपासनामा पाउन सक्छौँ?
निरुता सिंहभन्दा माथि पाउनुहुन्छ तपाईँले। निरुता सिंह जब आएको थियो उसको टाइममा त निरुता सिंह यस्तो थिएन होला, तर अहिले उपासना यो टाइम यति राम्रो गरेको। अनि धिरज भाइ, मैले फर्स्ट टाइम उहाँलाई भेटेको भनेको नेफ्टाको अवार्डको बेलामा भेटेको हामीले होइन।
हजुर हजुर
अनि त्यति बेला व्हाइट सुटमा मलाई अझै पनि थाहा छ, देखेको मैले को यस्तो ह्यान्डसम केटा को हो भनेर भनेको थिएँ। अनि यस्तो यस्तो हो धिरज भाइ यसरी आएको अहिले भनेर त्यो कुरा भएको थियो। अनि मेरै हातबाट उहाँलाई डेब्यू त्यो दिएको थिएँ। त्यो मेरो सौभाग्य थियो, उहाँलाई मैले मेरो हातबाट दिएको।
धिरज र उपासनाले पनि अब निरुता म्याम मुम्बईदेखि आएर तपाईँहरूलाई आशीर्वाद दिनुभएको छ, एकदम प्रशंसा पनि गर्नुभयो। एज अ निरुता सिंह एउटा व्यक्ति र अभिनेत्रीमा कसरी भनेको कसरी लिनुहुन्छ
प्लिज, अब हामीले त उहाँको कामको त हामीले कुरा गर्नै मिल्दैन जस्तो लाग्छ होइन। मैले उहाँलाई फर्स्ट टाइम क्याप्टनमा 2019मा उहाँलाई भेट्दाखेरि मेरो त एकदमै फ्यान मोमेन्ट नै थियो। स्पेसली उहाँलाई स्क्रिनमा देख्दाखेरि नै हुन्छ नि, त्यो होल फिल्म हामीले हेऱ्यौँ, बट then उहाँ आउँदाखेरि अनि बल्ल लाइक हुन्छ नि, त्यो लाइट आएको जस्तो फिल भएको थियो मलाई। अनि एकदमै लुकअप टु गर्छु म उहाँलाई। बट then honestly मैले उहाँ जस्तो भनौँ न यति माया गर्ने मान्छे मैले साँच्चीकै नै एकदमै कम मान्छेहरू भेटेछु होला इन्डस्ट्रीमा। She is always been so sweet होइन, सिन्स डे वानदेखि नै मलाई एकदमै माया गर्छिन्छ। अनि अहिले पनि ब्याक स्टेज पनि लाइक हुन्छ नि, जे जे कुराहरू भन्छु, I am very grateful for.
यता धिरज चाहिँ निरुता म्यामसँग तपाईँको मेमोरी के छ एज एन एक्टर र अहिले पर्सन पनि देख्नुभयो, कस्तो लाग्यो?
हजुर हजुर होइन, भनौँ न म्यामले भन्नुभएको जस्तो उहाँकै हातबाट मैले बेस्ट डेब्यू एक्टर पाउने मेरो चाहिँ सौभाग्य थियो र सायद उहाँकै हातबाट मैले अवार्ड पाएर I guess म यो लेभलसम्ममा छु।
अरे
सो त्यसको लागि चाहिँ एकदमै हजुर, thank you ma'am.
thank you so much.
हजुर,
Actually यो फिल्म आज मैले आउने बित्तिकै तपाईँहरूले पनि भन्नुभएको थियो मलाई, हाम्रो कृष्ण भाइ, जिबी भाइले। अहिले अब मलाई त्यति उताबाट आएपछि याद हुँदैन, उहाँहरूले यो मुभीको यो गाना यस्तो राम्रो छ, मुभी राम्रो छ तपाईँले पनि भन्नुभएको थियो, दुईजनाले यस्तो राम्रो काम गरेको छ। अनि त्यो भएर हामीले हिजो स्याटरडे प्लानै गरेको थियो, आज यो नभएको भए पनि हिजो हामी हेर्ने प्लान थियो अलरेडी। मैले भने दुइटै मेरो प्यारो मान्छेहरू, मलाई मनपर्ने, म अवश्य हेर्छु फिल्म भन्ने सोचेको थिएँ, एक त नेपाली फिल्म हेर्नलाई। तर फेरि मेरो त्यो सुटिङले गर्दाखेरि हेल्थ ठिक थिएन। भरे ठिक्क आज सुरबिन भाइले बोलाइदिनु भयो, thank you so much Surbin भाइ, बोलाइदिनु भयो मलाई आजको यस्तो राम्रो मुभी हेर्ने मौका दिनुभयो।
र तपाईँले चाहिँ आफूलाई स्क्रिनमा मिस गर्नु भएको छैन बिग स्क्रिनमा?
एउटा आर्टिस्टको लागि त्योभन्दा ठुलो कुरो के हुन्छ, म हरेक टाइममा आफूलाई मिस गर्छु स्क्रिनमा। त्यो त मेरो एउटा आर्टिस्टको हमेसा नै इच्छा हुन्छ कि स्क्रिनमा मर्नु अघिसम्म पनि स्क्रिनमै आउँ भन्ने। त्यही भएर आज यति पछि ग्याप भएर पनि म सानो सानो के हुन्छ म आइहाल्छु र म अवश्य नै म आफूलाई मिस गर्छु र म अब आफूलाई पनि स्क्रिनमा हेर्न चाहन्छु चाँडै।
सो हजुरलाई पनि हामीले बधाई दिनुपर्छ है, बधाई दिने टाइममा भेट भएको थिएन है, विवाहको लागि congratulation.
हजुर हजुर, thank you thank you thank you thank you thank you thank you.
okay, so त्यो बारेमा पनि अलिकति कुराकानी गरिहालौँ होइन, कस्तो भइरहेछ वैवाहिक जीवन? किनभने धेरै नेपाली जनताहरूलाई जान्न मन लागेको, इच्छा लागेको कुरा पनि हो कि निरुता सिंहको चाहिँ वैवाहिक जीवन चाहिँ कस्तो चलिरहेछ त?
तपाईँहरू सबैको माया आशीर्वाद, त्यसैले गर्दाखेरि म एकदमै राम्रो, एकदमै खुसहाल छ मेरो वैवाहिक जीवन। मैले जस्तो चाहन्थेँ मेरो जीवनसाथी त्यस्तो नै भेट। ढिलो के भन्छ अब ढिलो आयो तर एकदमै राम्रो, एकदमै
कडा आयो, ढिलो आयो, कडा आयो।
ढिलो आयो कडा आयो।
र कतिले चाहिँ अब यो खुस्मा फिल्म हिट पनि भएपछि अनि गीत हिट भएपछि चाहिँ गेमी र खुस्मा चाहिँ इन रियल लाइफमा नै हुनु पर्यो भनेर आइरहेछ कम्प्लिमेन्ट्सहरू होइन?
दुईजनालाई जोडी भएको कतिको हेर्न चाहनुहुन्छ त?
तपाईँले
त्यो त म त एकदमै हेर्न चाहन्छु कति र अब त्यो हेर्नुहोस्, यो भन्ने अब हामीले हेरेर भन्ने अलग्गै हुन्छ, तर आफ्नो पर्सनल लाइफ आफ्नै हुन्छ। त्यो भन्ने हामीले चाहेर दुईजना, म त के भन्न चाहन्छु, दुईजनाको अझै धेरै यस्तो मुभीहरू आओस्, दुईजनाले धेरै मुभीमा सँगसँगै काम गरोस् र हर मुभी सफल भएर जाओस्। अनि दुईजनालाई हेरेर हमेसा प्राउड फिल गर्न सकौँ, हाम्रो नेपाली चलचित्र उद्योगको एउटा बेस्ट जोडी भनेर हामीले हेर्न पाऊँ।
thank you so much ma'am, thank you.
Mallika खुस्मा कस्तो लाग्यो अनि निरुता सिंह कस्तो लाग्यो भनिदिनुहोस्।
मैले अघि
खुस्मा गेमी
निरुता सिंह मन पर्यो कि खुस्मा मन पर्यो अब भन्नुहोस् न।
त्यो भन्न मिल्दैन, खुस्मा खुस्मा हो।
होइन, कहानीको हिसाबले भनेको।
फर्स्ट अफ अल खुस्मा एकदमै मन पऱ्यो मलाई। अनि म एकदमै I was waiting to watch this movie Upasana दुईजनाकै। अनि म्यामलाई पनि मैले अघि नै छिर्ने बित्तिकै देखाएको थिएँ म्यामलाई। अनि के अरे परैबाट कस्तो क्या राम्री फिल भएर अनि अगाडि जानु पनि डर लागिरहेको थियो, तर हल्का स्टार स्ट्रक भएर I think उहाँ स्क्रिनमा देखेको भन्दा पनि रियलमा उहाँ अझै ब्युटिफुल लाग्नुभयो।
स्पेसली the आइज कस्तो या म चाहिँ अलिकति भयो। अनि मुभीको कुरा गर्दाखेरि चाहिँ अब जुन इस्युमा बनेको छ मुभी होइन, जसरी त्यो बेलाको कुराहरूलाई एक्सप्लोर गरेको छ, I think एकदमै ब्युटिफुली एक्सप्लोर गरेको छ। र यो कुराहरू चाहिँ हामी बेला बेलामा बिर्सिरहेको हुन्छौँ, तर त्यो टाइममा जो जो फ्यामिलीहरूले, जो जो इन्डिभिजुअली यो कुराहरू फेस गर्नुभयो होइन, त्यो पेन सायद अझै पनि छ होइन, विथ जेनेरेसन पनि यो पास डाउन नै भइरहन्छ होइन। अनि सो त्यो कुरालाई मजाले देखाउनु भएको छ खुस्मा मुभीमा। अनि इच एन्ड एभ्री क्यारेक्टर उपासना यति राम्रो गरेको छ। म त लास्टमा त एकदमै मन नै भारी भइसकेको थियो।
इमोसनल भयो है।
स्पेसली के भन्छ, इन्टरभल पछि चाहिँ सबै पेनहरू एकैचोटि आयो नि त, अनि ला अझै थपिँदैछ अझै थपिँदैछ, अनि एकदमै माया लागेर आयो। उपासना एज कुस्माको लागि नै एकदम माया लाग्यो। अनि धिरजले पनि एकदमै नै राम्रो काम गरेको छ। अनि एन्टायर क्रु, सबैजना क्यारेक्टरहरू, सबैजना एक्टरहरू एकदमै सबैजनाले मजाले आफ्नो भूमिका एकदमै मजाले पोर्ट्रे गर्नुभएको छ।
आफ्नो आफ्नो भूमिका
अनि त्यसले गर्दाखेरि मुभीलाई अझै लाइफ दिएको छ। So I think was a wonderful movie. अनि या एकदमै मजा आयो।
धिरज र उपासनाको केमिस्ट्री चाहिँ कस्तो लाग्यो स्क्रिनमा?
अब त्यो त कुरै गर्नु, I think
साँच्चै नै
मुभी हेर्दाखेरि पनि सबैजनाले यति हुटिङ गरिराख्नु भएको थियो।
त्यही त हो त,
बेला बेला चाहिँ अलिक डायलग सुन्न गाह्रो भइरहेको थियो, तर त्यो हुटिङ भनेको नै माया हो।
एकदमै पर्फेक्ट थियो त्यो, यो क्यारेक्टरको लागि दुईजना एकदम पर्फेक्ट।
सो त्यहीबाट नै या केमिस्ट्री त टप नच।
अब कस्तो तपाईँहरूलाई त के हेरेको हेरै गर्न मन लाग्यो त।
क्या मजा आइरहेको छ कि होइन, क्या मजा आइरहेको छ कि।
खोइ यो कास्टलाई लिएर कसैले तपाईँहरूलाई कास्ट गरिदियोस् भन्नेलाई के छ, हामी गर्न सोच्न सक्छौँ?
ओहो, सबभन्दा खुसीको कुरा यस्तो यस्तो ट्यालेन्टेड हाम्रो भाइ बहिनीहरूसँग काम गर्न पाएँ भने त के हो नि मेरो त।
अब म्यामसँग काम गर्नु हामी त।
हामी अपोजिट।
नै
तपाईँले त अब न्यू जेनेरेसनसँग पनि काम गरिरहनु भएको छ, च्यालेन्जिङ चाहिँ के लाग्छ तपाईँलाई?
म त हमेसा चाहन्छु न्यू जेनेरेसन, किनभने अब हाम्रो टाइम अलग्गै थियो, तर नयाँसँग काम गर्दा आफूलाई अपडेट गर्न पाइन्छ क्या, धेरै कुरा सिक्न पाइन्छ।
अब अनमोलसँगै कति सुहाएको थियो दुईजना, हो कि होइन भन्छु त म पो उसले त्यो I think she fits with all the generation अनि
अरे अरे
इन्डिया बस्दाखेरि चाहिँ नेपाली फिल्मसहरू कतिको हेर्नुभयो तपाईँले?
हामीलाई नै
नेपाली फिल्म त हेर्नु त्यस्तै त हो नि, कहाँबाट पाइने, यहाँ आउँदा मात्र पाइन्छ। युट्युबमा त्यो हेऱ्यो भने पनि कति त्यस्तो राम्रो होइँदैन होइन, अब हलमा हेरे जस्तो पनि कहाँ मजा आइन्छ त। अनि यहाँ आएर आउँदाखेरि चाहिँ सबै अब आएको जति नेपाली फिल्म छ सब हेरेरै जाने हो।
यहाँलाई धेरै धेरै धन्यवाद निरुता म्याम र मल्लिकाज्यूलाई, किनभने हाम्रो अरू पनि गेस्टहरू हुनुहुन्छ, उहाँहरूको पनि रिभ्यू छ।
गेस्टहरू
Thank you so much,
हस्, thank
Thank you
धेरै धेरै धन्यवाद।
you, thank you.
once again.
Thank you.
भाबीले खोली भाबी।
एकचोटि पहिला हामी हेर्न चाहन्छौँ।
को ल
खोल्दिनु खोल्दिनु, के हो त्यो? खोइ यता देखाइदिनुहोस्।
Oh, thank you so much. It's so I don't know, it's so pretty.
Oh,
Thank you.
सुन एक एक 58 पुगेको छ आज।
कति तोला?
आफ्नै बहिनीलाई तपाईँ त्यति पनि नदिने दिदी रे क्या?
दिने अब
बहिनीले चाहिँ दिनुपर्ने अवस्था आइसकेको छ, फिल्म हिट भइरहेछ होइन, कस्तो लाग्यो तपाईँलाई फिल्म?
उहाँ त कस्तो ब्युटिफुल लाग्यो होइन। मैले त 17 वर्षदेखि देखेँ मान्छे। I'm very proud, a proud mother. अनि
किन तपाईँ इमोसनल हुनुभयो? वाइ?
आज राम्रै लुगा लाएर आएन अनि कामबाट आएको भएर।
नो, भएन नाइ नाइ, किन भन्नु त?
कति त फिल्मले गर्दा अलिकति काहीँ मनमा कि अरू नै केही कुराहरूले गर्दा?
Because she is work really hard, मेहनत देखिन्छ।
के पनि हो।
अनि धिरजजीलाई पनि मैले धिरजसँग पनि काम गरेको छु नि त, सो हार्ड वर्किङ बच्चाहरू हो। अनि एन्टायर क्रु यति यङ मान्छेहरूले है यस्तो मजाले फिल्म होल्ड गरेको छ। And I think the actors have outdone themselves है। अनि कस्तो रियलिस्टिक देख्छ कि अहिले यस्तो तामझाम हेर त उनीहरू त्यही फिल्मको मान्छेहरू छ, देख्दैन नि त। सो it's relatable के, they work on their self, they work on the character, शरीरमा काम गरेको छ, सोचमा काम गरेको छ, अनि त्यो स्क्रिनमा देखिन्छ। अनि त्यो देखिएको कारणले चाहिँ दर्शकलाई साँच्चीकै महसुस हुन्छ नि त। सो I think cinema भनेको ए तामझाम एन्टरटेनमेन्ट मात्रै होइन, महसुस गराउन, महसुसीकरण गराउन एकदमै इम्पोर्टेन्ट हो। अनि I think that's the reason why the film is working. Congratulations.
के पनि हो।
I think तपाईँको उपासनासँग अलिकति कनेक्सन छ जस्तो लाग्छ होइन? किनभने यत्तिकै मान्छेको अफकोर्स अब स्टोरी पनि अलिकति इमोसनल छ, तर उपासना चाहिँ तपाईँ एज अ चाइल्ड जस्तो मान्नुहुन्छ है?
मेरो त बेबी गर्ल, मेरो त छोरी नै हो।
छोरी नै भनिसक्नु भएको छ।
मैले साँच्ची उमेरमा प्रमोद कार्कीले बुद्धि पुरा भयो, यत्रो छोरी त हुन्थ्यो। हेर न त उनीहरू सँगसँगै सिनेमा खेलिरह पनि हुन सक्थ्यो।
आमा छोरीको जोडी।
मेरो त हजुरआमाको रोल दिन्थ्यो होला नि त्यत्रो छोरी भयो, अहिले यत्रो बच्चा हुँदा त आमाको रोल गर्ने होइन। हस् ल, thank you अस्तित्वलाई पनि है, thank you.
एक अर्कालाई आफैले ताली बजाउनु अब के भन्नु होला
कस्तो राम्रो गरेको।
होइन। फिल्मले यस्तो राम्रो व्यापार पनि गरिरहेछ, दर्शकहरू सबैजनाले रुचाइदिइ पनि रहनु भएको छ, जसले हेर्नु भएको छ एकदमै राम्रो भनिरहनु भएको छ होइन।
हजुर।
आज यसो सम्झिँदाखेरि हुन त मेहनतको कुरा योभन्दा अगाडि पनि सबै टिमसँग कुराकानी गरेको हो होइन, तर अहिले चाहिँ फाइनल्ली चाहिँ हुन्छ नि टिमले गरेको काम चाहिँ हुन्छ नि त्यसको फाइदा पनि आइरहेछ भनौँ न, मेहनतको फल प्राप्त भइरहेछ। कस्तो लागिरहेछ? सुरुमा म यतैबाट जान्छु ल।
एकदमै खुसी छु हामी होइन। अब यति दर्शकले माया गरिदिनु भएको छ, यो 3 दिन पछाडि यो आज 4 दिनमा लागिरहेको छ। तपाईँहरूलाई सबैलाई थाहा छ, गाना त्यस्तै अब चाहिँ ग्लोबल उसमा परिसकेको छ ट्रेन्डिङमा होइन। अनि त्यो चाहिँ अब यो टिकटक सानो सानो रिल्सहरूमा पनि देखिन्छ, यति धेरै माया कमेन्ट गरिदिनु भएको छ। सायद त्यो माया आज यसरी तपाईँहरूसँग सेयर गर्नु पाउँदा हामी खुस्मा परिवार एकदमै खुसी छु है।
यो फिल्म चलेपछि चाहिँ आर्टिस्टहरूलाई पारिश्रमिक बढाउने
फेरि बढ्न सक्छ त्यो प्रोड्युसरसँग कुरा गरेर
अनि धिरजजीले यति धेरै टिकटक रिल्स बनाउनु भएको छ, त्यसको केही जोड्नु भयो कि भएन?
उहाँले एकदमै यसबाट भाइले एकदमै मेहनत गरिदिनु भएको छ।
त्यसको एक्स्ट्रा इन्कम छ कि छैन?
I think यो गीत यति धेरै हिट हुनुमा I think Dhiraj and अरू कति धेरै आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूको रिलिज पछिको मेहनत हो जस्तो
हो
हजुर।
लाग्छ कि।
हो
धिरजलाई चाहिँ त्यो किन यति धेरै फर the first time नै होला कुनै गीतमा यति धेरै टिकटक रिल्स गर्नुभएको, त्यो गर्नै पर्छ भन्ने थियो कि अथवा?
हजुर, होइन, गर्नै पर्छ भन्दा पनि I think भनौँ न जुन हाम्रो मेहनत थियो यो मुभीलाई लिएर, हामी त्यत्रो मोइकोटमा त्यस्तो 35-40 डेज नै हामी बस्यौँ, एकदमै गाह्रो थियो। र भनौँ न त्यो सँगसँगै स्क्रिप्ट यति साह्रो ग्रास रुट्सको स्क्रिप्ट हो नि त यो, किनकि हामी सबैजनाको रिस्पोन्सिबिलिटी थियो यो रियल लाइफ भनौँ न रियल लाइफ स्टोरिजबाट नै इन्सपायर्ड भएको कथाहरू हो यो। अब भनौँ न दर्शकहरूले कतिजनाले आफूलाई रिलेट गर्न सकेर नै कतिचोटि रुनु पनि भयो, आजै पनि कति भावुक हुनुभयो होइन। सो त्यो कारणले गर्दाखेरि सायद यो स्क्रिप्ट धेरैजनाको अगाडि, यो फिल्म धेरैजनाले हेर्नुपर्छ भन्ने नै हाम्रो इच्छा थियो। र भनौँ न मेरै आफ्नै कलाकार साथीहरूले पनि धेरै सपोर्ट गर्नुभयो। सो त्यो कारणको लागि त भनौँ न it's all thanks to them rather than me.
भनेपछि यो फिल्ममा चाहिँ धिरजको अलिकति के भन्छ जन्मभूमिको माटो पनि जोडिए जस्तो लाग्छ होइन?
हजुर। हजुर हजुर, हो हो हो।
त्यसलाई कनेक्ट गर्नुहुन्छ, कसरी कनेक्ट गर्नुहुन्छ?
होइन, एकदमै भनौँ न यही मुभीले गर्दाखेरि नै म आफ्नो गाउँ फर्किन पाएँ होइन। आफ्नो गाउँ फर्केर आफ्नो गाउँलाई, आफ्नो समाजलाई, आफ्नो देशलाई यसरी चिनाउन पाउँदाखेरि त म एकदमै सौभाग्य नै ठान्छु। अहिले जसरी हाम्रो रुकुम मैकोट ग्लोबल ट्रेन्डिङ नम्बर 71मा पुगेको छ होइन, सायद यो यसरी देश विदेशमा भनौँ न नेपाल फर्केर यसरी नेपाललाई इन्टरनेसनली चिनाउनु चाहिँ खुसी लाग्छ एकदमै।
I think अब ग्लोबल स्टारहरू हुनुहुन्छ तपाईँहरू होइन?
हजुर हजुर, thank you, thank you so much.
किनभने
यो ट्याग लाग्यो अबदेखि हो।
अफकोर्स नै global trending भनेपछि त
Global stars.
हजुर
अब स्टारडम बढ्दैछ सबैजनाको, तर तपाईँहरू सबैजनाले रियल्ली साँच्चीकै राम्रो काम गर्नुभएको छ।
हजुर, thank you.
अब स्पेसल्ली खुस्मा यो खुसीलाई कसरी सेयर गर्नुहुन्छ तपाईँ?
हजुर, त्यही मलाई त जहिले स्टार्टिङदेखि भनेको यो फिल्मको बारेमा कुरा गर्दै मलाई एकदमै गाह्रो फिल हुन्छ। फर्स्टमा त म मेरो टिमलाई नै thank गर्न चाहन्छु होइन। फर्स्ट भनेकै टिमबाट सुरु भएको थियो र अशोक दाईले मलाई फर्स्ट टाइम स्क्रिप्ट ल्याउनु भएको दिन म अहिले पनि सम्झिन्छु र त्यतिखेर मैले कस्तो फिल गरेको थिएँ, I think त्यो मोमेन्ट सम्झिन्छु। त्यसको लागि thank you so much दाई। अनि मेरो एन्टायर टिमलाई यस्तो मिलेर सबैजनाले काम गरिदिनु भयो, त्यही म thank you भन्न चाहन्छु। र एकदमै खुसी लाग्छ भनौँ न, यस्तो स्क्रिप्ट अहिले सबैजनाले मन पराइरहनु भएको छ होइन। अनि हजुरको लागि पनि कति इमोसनल छ भन्ने कुरा म बुझ्छु। I think धेरैजनाको लागि एकदमै इमोसनल फिल्म भएको भएरै होला सबैजनाले यति माया गरिदिनु भएको र यही कुरामा खुसी लाग्छ।
तपाईँ यस्तो सेन्सिटिभ इस्युको एउटा पात्र बन्नु भएको छ होइन, तपाईँ यसले मेसेज चाहिँ के दियोस् भन्ने चाहनुहुन्छ यो फिल्मको ओभरअल स्टोरी, खुस्मा पात्रले, गेमी पात्रले होइन, मलेदेखि लिएर अमलेदेखि लिएर?
एक्ज्याक्टली हजुरले भनेको हजुर, जस्तो एकदमै सेन्सिटिभ सब्जेक्टमै काम गरेको छौँ हामीले। सो मेन भनेकै हामीले चाहेकै, I think सबैजनाले चाहेकै भनेको जो जो द्वन्द्वबाट प्रभावित हुनुभएको छ होइन, अनि जो जसले आफ्नो फ्यामिली मेम्बर्सहरू गुमाउनु भएको छ, अब उहाँहरू सबैजना फर्किँदै हुन्थ्यो भन्ने सबैजनाको चाहना हुन्छ होइन। अनि I think मेरो लागि चाहिँ hope is a very beautiful thing, अनि हाम्रो फिल्म नै होपमा अडिएको छ जस्तो लाग्छ। अनि हुन्छ नि, त्यही नै होला।
त्यसमा फर्किनु त एकदम गाह्रो कुरा हो नि होइन?
हजुर, एकदमै।
इफ यो त कसैको जीवनमा घटेकै घटना हो, तपाईँ आफूमा त इमेजिन पनि गर्नुहुन्न होला एउटा व्यक्तिको रूपमा।
हजुर, I think त्यही त, मलाई त सबैजना, मलाई फिल हुने त सबैजना नै होपमै बाँचिरहेको हुनुहुन्छ जस्तो लाग्छ। सबैजनाको डिफ्रेन्ट स्टोरी हुन्छ, मेरो पनि छ होला इन्टरनली होइन, त्यही भएर मैले नै यो कुरामा काम गर्न सकेँ जस्तो लाग्छ। I think we all have a story, it's just that we don't share the story जस्तो लाग्छ।
त्यही त, अब हामीलाई त्यो फिल्म सकिँदाखेरि पनि साँच्चीकै गेमी फर्किन्छ कि फर्किँदैन भन्ने हुन्छ होइन? तपाईँ एउटा अहिले खुस्मा भएर भन्नुपर्दाखेरि चाहिँ तपाईँ गेमी फर्किने आशामा हुनुहुन्छ कि अथवा तपाईँ त्यो आशा नै हराइसकेको छ?
हजुर, हामीले त यो फिल्म भनौँ न यथार्थ नै देखाउन खोजेको हो होइन। अनि I think म मात्र नभएर हाम्रो होल नेपालको सबैजनाले चाहने कुरा नै त्यही हो होइन। सबैजनाले जो जो आफ्नो फ्यामिलीजहरू लुज गर्नु भएको छ, सबैजना फिर्ता आइदिए हुन्थ्यो भन्ने नै हो सबैजनाको चाहना। अनि त्यो मेरो मात्र नभएर पुरै नेपालकै हो जस्तो लाग्छ।
र गेमी चाहिँ जुन स्पेसली सेकेन्ड हाफमा हराउनु भयो र हराएपछि यति धेरै खुस्माको जीवनमा त्यो निराशा छायो, साँच्चीकै त्यो खुस्माले साँच्चीकै राम्रो प्ले गर्नुभएको छ अनि गेमीलाई खोजिरहेको छ नभए तापनि होइन? तपाईँ एज एन एक्टर, जस्तो एउटा कलाकारको हिसाबले तपाईँले सेकेन्ड हाफमा आफूलाई मिस गर्नुभयो कि अथवा तपाईँ यो स्टोरी जे छ त्यसमा ठिक छ?
होइन, I think भनौँ न खुस्माले भनेको जस्तो यो त हामीले यथार्थ नै भनिरहेको हो, किनकि नेपालभरि नै अहिलेसम्म पनि कतिजना बेपत्ता भएको मान्छेहरूको नाम नै छैन होइन। अब उहाँहरूलाई यतिको वर्ष भइसक्यो, त्यही पनि उहाँहरू आउनुहुन्छ हुँदैन, भनौँ न if they're alive or not, त्यो कुरा थाहा नै छैन अहिलेसम्म पनि। सो होला एउटा मुभीको हिसाबले भनौँ न जति पनि दर्शकहरूले एउटा गेमीलाई मिस गरेर गेमी नआउँदाखेरिको त्यो एउटा फ्रस्ट्रेसन त अफकोर्स छ होइन, त्यो धेरैजनाले नै भनिराख्नु भएको छ। तर जुन हाम्रो स्क्रिप्ट छ त्यो रियालिटी बेस नै छ, सो त्यही भएर पनि गेमी सायद हुनुहोस् खुस्मा टूमा फर्किन्छ कि फर्किँदैन।
एक्ज्याक्टली। र तपाईँहरूको जुन जति पनि साइड क्यारेक्टर हुनुहुन्छ साँच्चीकै त्यो एकदम राम्रो काम गर्नुभएको छ, जसमध्ये हाम्रो म नै मैले सम्झिने पात्र चाहिँ I think तपाईँ बिचमा बसिदिनुहोस् है, तपाईँ त कस्तो स्क्रिनको जस्तै नेचर हो जस्तो लाग्यो मलाई एज एन पर्सनल
हजुर,
त्यस्तै नै छ।
सेम हो, सेम।
है। अनि त्यो तपाईँको अहिले जुन जति पनि एप्रिसिएसन पाइरहनु भएको छ, तपाईँले त्यतिखेर क्यारेक्टर प्ले गर्दा चाहिँ के सोच्नु भएको थियो अनि कसरी हेर्दाखेरि तपाईँ कस्तो त्यो साँच्चै बिचरा हुनुहुन्छ थियो क्या स्क्रिनमा चाहिँ, त्यो क्यारेक्टरलाई कसरी निकाल्नु भएको थियो?
अब सबजनाले कस्तो चाहिँ रिस्पोन्स दिँदैछ भने फर्स्ट हाफमा चाहिँ तिमी कस्तो लजालु अनि बल्ल सेकेन्ड हाफमा चाहिँ कन्फिडेन्स देख्यौ भन्नुहुन्छ। तर सेकेन्ड हाफ पहिला खिचेको हो, फर्स्ट हाफ पछि खिचेको हो। अनि कस्तो हुन्छ भनेपछि अब मनैदेखि माया गरेको मान्छेलाई तपाईँले देख्नुभयो भने तपाईँको कन्फिडेन्स त टाइटाइफिस भइहाल्छ होइन। किनभनेपछि अब तपाईँले एकदमै कन्फिडेन्टली नै गर्नु भने तपाईँले साँच्चीकै माया गर्नुभएको हो र डर त अलिकति हुन्छ नि मनमा। अनि त्यही नै अभिनय गर्दा पोर्ट्रे गर्न खोज्दा त्यसरी निस्केको हो। अनि हाम्रो उहाँको पनि धेरै ठुलो हात छ। मने भन्ने क्यारेक्टर म भन्दा नि उहाँको इमेजिनेसनबाट निस्केको चिज हो। अनि मैले चाहिँ सकेसम्म उहाँको क्यारेक्टरलाई कसरी जस्टिस दिन सक्छु त्यसरी मैले अभिनय गरेको।
जस्तो तपाईँको लङ इयर थियो, लामो कपाल थियो, अनि एउटा सिनमा तपाईँले त्यो भुइँमा मुन्टी बजार्नु भएको थियो, त्यो चाहिँ तपाईँले साँच्चीकै गर्नुभएको थियो कि भुइँमा केही राखेको थियो कि?
हजुर। हजुर। होइन, भुइँमा राखेको थिएन, उहाँले चाहिँ राख्नु भनेको थियो। तर अब उहाँले अब राखेपछि त्यस्तो रियलिस्टिक निस्किँदैन। प्लस त्यसको माथि त्यो सिन खिच्नुभन्दा अगाडि नै भुइँमा हान्छु भनेर मलाई पनि थाहा थिएन। त्यही बेला अन the spot जस्तो इमोसन आयो, कसरी चाहिँ पोर्ट्रे गर्न सक्छु, कसरी चाहिँ निकालौँ, फ्रस्ट्रेसन हुन्छ आफैसँग भित्र राख्न खोजेँ अनि अब इमोसन आफै बाहिर निस्केको, अनि त्यो सिन चाहिँ त्यसरी आएको हो।
म एउटा कुरा भन्न चाहन्छु, is a very dedicated actor, एकदमै मेहनती एक्टर छ। अनि उसलाई एकदमै गाह्रो हुँदाखेरि पनि ऊ कहिल्यै गिभअप गर्दैन क्या। लाइक सेटमा पनि I think हामीले नै कतिचोटि भयो भने अब तिमीलाई एकदमै गाह्रो भइसक्यो होइन, एकचोटि त ऊ अलमोस्ट फेन्ट नै भएको थियो, अनि भयो यो सिन आज नगरौँ भन्दा पनि होइन, सबैजना यहाँसम्म आइसक्यो, सबैजनाले दुःख गरिसक्यो, अब मैले एकजनाले गर्दाखेरि किन रोक्ने सुट भनेर ऊ त्यस्तो गर्थ्यो होइन। अनि त्यो हातमा हान्ने सिन पनि उसको रगतै रगत आइसकेको थियो हातभरि। अनि हामीले नै लाइक हुन्छ नि, म नै क्लोजअप सर्ट खिच्दाखेरि हान्नु पर्दैन के, देख्दैन के भन्दाखेरि पनि हुन्छ नि, उसले चाहिँ एकदमै अनेस्ट भएर आफ्नो काम गर्छ। अनि ऊ जस्तो एक्टरसँग काम गर्दा हामी पनि एकदमै grateful.
Thank you so much, thank you so much खुस्माजी।
र मलाई पर्सनल्ली एकदम स्क्रिनमा इमोसनल गराएको चाहिँ देवरले है, यतापट्टि भाउजूको बिचमा आइदिनु।
आउनुहोस् न हाम्रो।
भाउजूको साइडमा गएर बसिदिनु होला।
अनि तर तपाईँहरू त्यो
ओके, सो
देवर
उहाँ पनि अलिकति इमोसनल भइरहनु भएको छ नि त, स्टोरी अलिकति उहाँलाई अस्ति नैदेखि भइरहेको थियो होइन। सो कस्तो लागिरहेछ आज तपाईँलाई आफैलाई पनि? अझ धेरैजनाले हुन्छ नि धिरज उपासनाकै देवर र भाइ भनेरै सम्बोधन गरिरहनु भएको छ होइन, यो मोमेन्ट कस्तो हुन्छ कलाकारको लागि, त्यो पनि बुझौँ न पहिला।
हजुर। यो चाहिँ अब हामीले जुन मेहनतले काम गरेर यो फिल्म बनाएको थियौँ त्यसको अब फल जस्तै त हो नि यो है। अनि त्यही भएर चाहिँ एकदम रमाइलो लागिरहेको छ अहिले। आफूलाई त अब फर्स्ट टाइम बिग स्क्रिनमा यसरी देख्दाखेरि अनि आफ्नो कामलाई यसरी अडियन्सहरूले एप्रिसिएट गरिदिएको देख्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ।
अनि तपाईँलाई लागेको थियो धिरज उपासनाको फिल्ममा हामी पनि यसरी रजिस्टर हुन्छौँ भनेर?
त्यो चाहिँ मैले सोचेको थिएन, तर अब डिरेक्टर साहब दाजुले चाहिँ एप्रोच गर्नुभयो अनि जुन यो क्यारेक्टरको लागि विश्वास गरेर मलाई चाहिँ अब सुम्पिदिनु भयो यो क्यारेक्टर चाहिँ उहाँहरूसँग, अनि उहाँहरूले पनि कति मजाले एक्सेप्ट गरिदिनु भयो यो कुरालाई। त्यसको लागि चाहिँ सबै एकदम आभारी छु।
र फिल्मको एकदम तड्का होइन हाम्रो बुहारी, जसले चाहिँ एकदम फ्यामिलीलाई बुझिदिनु भयो भनौँ न।
Oh yes.
अनि एक्ज्याक्टली भनेको त्यो कस्तो पूर्ण देखिन्छ नि त फ्यामिली होइन।
र धोका दिनु भएन भनौँ न।
हजुर।
तपाईँले चाहिँ एउटा सानो तर एकदम इम्पोर्टेन्ट रोलमा आबद्ध हुँदाखेरि यो फिल्ममा तपाईँलाई कस्तो लागिरहेछ, तपाईँलाई कस्तो रेस्पोन्स आइरहेछ?
हजुर, मेरो त यो फर्स्ट फिल्म हो होइन, डेब्यू हो। अनि मलाई एकदमै खुसी लागिरहेछ। अनि सबैजनाले चाहिँ सानो भए पनि कस्तो राम्रो छ भन्छन् त, अनि झन् खुसी लागिरहेछ। प्लस हाम्रो स्टार्सहरूसँग काम गर्न पाउँदाखेरि झनै खुसी लागिरहेछ। अनि उनीहरू अति डाउन टु अर्थ, अति नै स्विट के। म त फर्स्टमा त क्या डर लागिरहेको थियो होइन वर्कसपमा जाने बेलामा, अनि पछि त क्या स्विट रहेछ दुवैजना, अनि क्या रमाइलो भयो काम गर्न पनि।
I think हाम्रो यता राजीव
ए हजुर,
कतिले अब उहाँहरू दुवैजना पनि रियल कपाल हो कि अनि खुस्मा र गेमी पनि रियल हो कि भन्ने लागिरहेछ। I think त तपाईँहरू एक्टरको लागि सक्सेस पनि होला, तपाईँहरूलाई त थाहा छ होला ट्रुथ खास के हो भनिदिनु न त आज।
हो। अब स्क्रिनमा रियल छ, बाहिर त एकदम गुड फ्रेन्ड हो होइन, एकदम मिल्ने साथी, अब एकले अर्कोलाई सपोर्ट गर्ने साथी हो। उसलाई दुख्दा हामीलाई दुख्छ, मलाई दुख्दा उनीहरूलाई दुख्छ, त्यो तरिकाले हामीले काम गरेको हो नि त। अब देखिरहँदा मिडियामा त आइहाल्छ नि अब, किनकि त्यो स्क्रिनमा अब राम्रो देखेर नै पक्कै पनि मिडियाले त्यो मन पराइदिनु भएको हो होइन।
मिडियामा आयो
अहिले चाहिँ मिडियाले मात्र होइन कि आम पब्लिक जनताले नै चाहिँ अब दर्शकले नै मन पराइदिनु भएको छ नि त। अनि त्यो चिज तपाईँहरूले चाहिँ दर्शक सामु चाहिँ एकदम पोजिटिभ होइन म्यासेज छोडिदिनु भएको छ, त्यो राम्रो लाग्छ। उहाँहरूको जोडी हो कि हो कि बनाइदिनु भएको छ, त्यो पनि खुसीको कुरा हो नि।
I think यो बनाउनु भएको चाहिँ हाम्रो अशोक सरले हो। तपाईँ गेमी र खुस्माको बिचमा बसिदिनुहोस्। अनि अब I think तपाईँ नै लास्ट क्वेसन फेस यो तपाईँबाट एन्ड हुन्छ।
Thank you.
अब कतिले अप्रिसिएसन गर्नुभएको छ भनेको गेमी खुस्मा अथवा उहाँहरू दुईजना अथवा कस्तो बिचरा लाग्ने भनेको I think यो डिरेक्टरकै सक्सेस हो होइन। यति हुँदाहुँदै पनि कतिले चाहिँ जस्तो सेकेन्ड हाफमा गेमीलाई किन यति धेरै कम स्पेस अथवा अनि फर्स्ट हाफमा कस्तो त्यो ठ्याक्क एउटा सिन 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 मात्रै भयो भन्ने छ, यो चाहिँ तपाईँले कस्तो देखाउन खोज्नु भएको?
Okay. यो खास यो जर्नी लामो हो कि यो कथा चाहिँ लगभग 20 वर्षदेखि 25 वर्षको कथा छ यसमा। त्यो त्यति लामो कथालाई हामीले चाहिँ 1.5 घन्टामा उतार्नु परिरहेको छ एउटा कुरा होइन, त्यो चिज हो। अब त्यति समयमा हामीले त्यो कथा पनि भन्नु छ एउटा कुरा होइन। त्यसले गर्दा कति स्पेसहरू फेरि मैले के सोचिरहेँ भने जो एज अ यो पाटोमा म आफैले लेखान मेरो अब डिरेक्सन पनि भयो, अनि एडिटिङको पाटोबाट हेर्दाखेरि कुनै पाटोमा एउटा मिस भइदियो कन्टिन्युटीको अभाव हुन्छ कि एउटा कुरा। अर्को कुरा कस्तो भने यो यसै पनि इमोसनल पाटो हो। अब मलाई कस्तो लाग्यो, एउटा दर्शक हरेक किसिमको दर्शक हुनुहुन्छ नि त, अब धेरै रुन सक्ने, कसैले बढी रुन चाहनुहुन्छ होला भन्ने लाग्छ भने कोही चाहिँ धेरै रुवाएको पनि मन पराउनुहुन्न होला भन्ने मेरो आफैमा क्वेसन थियो कि। त्यसले गर्दा मैले यसमा चाहिँ दुईवटा पाटो मेनली लिएको हो होइन। भन्न खोजेको क्लाइमेक्सको पाटो जुन दुईवटालाई राखेको छु, फर्स्ट र सेकेन्ड मेन क्लाइमेक्सको पार्ट हो, दुई ठाउँमा मात्रै खुलेर दिने, त्यसपछि अरू ठाउँमा चाहिँ बिस्तारै दर्शकलाई के अरे नरुवाउने अथवा त्यो लेभलमा नपुऱ्याउने भन्न खोजेर मैले जानी जानी कट गरेको अवस्था छ कि है। त्यो काटेको कारणले गर्दा त्यो चिज हो। अनि अब जस्तो लाइक यो लामो समय कथालाई छोटो समयमा भन्नुपर्दाखेरि चाहिँ अलिकति त्यो मैले आफैमा पनि खट्केको अवस्था चाहिँ छ।
ओके। र अब अहिले कति धेरैले एकदम रियल गर्नुभएको छ, तपाईँले उपासनालाई खुस्मा कसरी सोच्नुभयो अनि धिरजलाई गेमी कसरी सोच्नुभयो?
ए ओके,
सुरुमा केही फर्स्ट नै उहाँहरू हुनुहुन्थ्यो कि अथवा उहाँहरू अरू कलाकारको के के भएर अथवा
हो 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 हो।
छनौट भएर।
त्यस्तो पनि हुनसक्छ नि त, होइन?
होइन, अनेस्टली मैले भन्दै आइरहेको यो स्क्रिप्टमा सुरुमा नै यिनी दुईजना नै हो, सुरुमा नै। यो किनभने यो खालको कस्तो कथा भने यो चाहिँ मङ्गोलियन देशको एउटा मगर परिवेशको कथा हुन पर्दाखेरि धिरज एउटा मङ्गोलियन उसको हिसाबमा आए। अब उपासना पनि मङ्गोलियन लुक्स भएको कारणले अनेस्टली है भएको कारणले गर्दा उहाँ चाहिँ यसमा आउनु भयो। अनि अरू अहिले जस्तो मैले पहिला पनि हेरिरहेको फिल्मको उहाँहरूको त्यो एक्टिङ वाइज भन्दा पनि म प्रभावित केमा थिएँ भने उहाँहरूको इनोसेन्ट फेसमा हो मेरो अनेस्टली भन्दा। त मलाई एउटा के विश्वास थियो भने उनीहरूको इनोसेन्ट फेसबाट नै उहाँहरूले काम गराउन सक्यो भने गर्न सक्छ भन्ने नै थियो, आत्मविश्वास थियो म आफैमा होइन। त्यो कारणले गर्दाखेरि जस्तो उहाँकै हिसाबमा पनि त्यो खालको बोली त्यो खालको लवज त छैन नि त पहिला आइरहेको फिल्महरूमा होइन। अब धिरजको पनि पहिलादेखिको फिल्महरू त्यो गाउँको पाराको छैन होइन। त्यो कारणले गर्दाखेरि मलाई त्यो एउटा क्वेसन पनि थियो, तर मलाई एउटा आत्मविश्वास के थियो भने होइन त्यो ठाउँमा गराउन सक्यो भने हुनसक्छ भन्ने नै थियो कि। त्यो कारणले गर्दा त्यही इमेजिनेसनमा पहिले चाहिँ लेख्या हो योमा चाहिँ। तर मलाई कस्तो भने यो स्क्रिप्ट पनि कसरी लेख्नु को बारेमा पनि यो सब्जेक्ट कसरी चुज भयो भन्ने कुरामा चाहिँ म चाहिँ एउटा डकुमेन्ट्री रियलिस्टिक बेसबाट आएको मान्छे होइन। फिल्म भनेको एउटा इन्टरटेनमेन्टको लागि मात्रै होइन कि त्यसले एउटा म्यासेज छोड्नुपर्छ, केही भन्नुपर्छ होइन। अनि हामी फिल्म मेकरहरू भनेको चाहिँ समाजभन्दा एक स्टेप माथि भएर सोच्नुपर्छ भन्ने हो। जस्तो हामीले भनेको चिजले केही चिज माथिबाट गर्न सकौँ, त्यो चिजलाई उहाँहरूले बुझ्न सकुन् भन्ने इच्छा थियो होइन। तर यो त्यो लेभलको यो काम भएको चाहिँ होइन। तर मैले त्योभन्दा यथार्थ चिजलाई जसले हामीले भोग्दै गरेका छौँ, जसको प्रकाश छर्नु ल्याएको गणतन्त्रमा चाहिँ उनको स्थान के छ त भन्ने एउटा क्वेसन पछि रहन सकोस्, जहाँ कि अहिले यसैको आवाज उठिरहेको देखिन्छ हामीले उसमा त होइन, त्यो नै हो होइन। त्यो कारण त्यो पनि त्यो समयको एउटा माया प्रेम जो इनोसेन्ट माया छ त्यो चाहिँ त्यो किसिमको बनाएर एउटा गर्न खोजेको एउटा चाहिँ लभ स्टोरी नै भयो। तर अर्कोतिरमा एउटा थोरै भए पनि म्यासेज आउन सकोस् समाजमा भन्ने
कि अब अहिले सबजना ग्लोबल स्टार भइसक्नु भएको छ I think, तर उपासना एकदम एक त सिरिज अथवा अनिखेरि अलिकति ग्रुपमा खेलिरहनु भएको थियो, सक्सेस भइरहनु भएको थियो। धिरजले आफ्नै प्रकारको फिल्म गरिरहनु भएको थियो, I think छुट्टै जनरामा थियो। उहाँहरू दुईजनालाई लिएर अनिखेरि यस्तो चल्ने फिल्म बनाउँछु भन्ने तपाईँलाई कन्फिडेन्स थियो?
होइन। यस्तो थियो, अब मलाई यस्तो छ, मलाई आफै आफैलाई डेब्यू भनेर मलाई आफूलाई फिल हुँदैन, किनभने म त 2011देखि नै इन्ट्री भइसकेको छु नि त। एउटा डकुमेन्ट्री 2002बाट नै मैले काम गरिसकेका मान्छे हो होइन। मलाई बरु त्योभन्दा नि जस्तो डकुमेन्ट्रीले इन्टरनेसनल अवार्ड लिइसकेको कारणले गर्दा म आफैमा च्यालेन्जिङ थियो कि यदि मैले एउटा लेभलको फिल्म बनाइदिएन भनेदेखि भन्ने म आफूलाई च्यालेन्जिङ हो। त्यो कारणले गर्दा त्यसमा त मलाई उ थिएन, तर उहाँहरूले गर्न सक्नुहुन्छ भन्ने त मलाई आत्मविश्वास थियो। अब यसमा चाहिँ अब उहाँहरूको कुरा नगरौँ कि हाम्रोमा जस्तो पहिलोचोटि आउने भएको जुन हुनुहुन्छ आर्टिस्टहरू देख्नुहुन्छ होइन, हाम्रो यस्तो पनि छ कि बाटोमा हिँड्दै गरेको लिएर आउनु भएको छ टिपेर, उहाँहरूले पनि कति हाम्रो है वर्कसपमा यस्तो डर थियो, तर उहाँहरू सेटमा गएपछि यति राम्रो गर्नुभएको छ कि सबैले एउटा राम्रो गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि एउटा विश्वास त थियो।